मानिसले वर्षौंको अनुसन्धान र अर्बौं डलर खर्च गर्दा अझ त्यसमा पनि विश्वका सबैभन्दा उन्नत उपकरण तथा उत्कृष्ट वैज्ञानिकले मेहनत गर्दा पनि एउटा समस्या समाधान गर्न सकिरहेको छैन, त्यो हो क्यान्सर। अस्ट्रेलियाको एक अध्ययनले सन् 2050 सम्ममा विश्वभर क्यान्सरका कारण मृत्यु हुनेको संख्या झण्डै दोब्बर हुने प्रक्षेपण गरेको छ। अध्ययनले सन् 2050मा विश्वमा 1 करोड 85 लाख मानिसको क्यान्सरका कारण मृत्यु हुने अनुमान गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसलाई किन र कसरी क्यान्सर हुन्छ अनि यसको उपचार किन यति धेरै कठिन छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। जसरी एउटा घरमा भान्सा कोठा, शौचालय, बैठक कोठा वा सुत्ने कोठा मात्र होइन, घरका अन्य भागहरू इँटाले बनेको हुन्छ र बाहिरबाट एउटा घरको स्वरूप देख्छौँ। ठिक त्यसैगरी हाम्रो मानव शरीरमा पनि अनगिन्ती कोशिकाहरू मिलेर मानव शरीर बनेको हुन्छ। मतलब शरीरको सबैभन्दा आधारभूत वस्तु नै कोशिका हो। यहाँ समस्या के छ भने त्यो कोशिकाको पनि एउटा आयु हुन्छ र शरीरको निरन्तर वृद्धि र विकासका लागि कोशिकाहरू विभाजित भएर तिनले आफ्ना धेरै प्रतिलिपिहरू बनाउनु पर्दछ। जीव विज्ञानमा यो प्रक्रियालाई माइटोसिस भनिन्छ। शरीरले ठिक ढङ्गले काम गर्न समय समयमा नयाँ कोशिका बनिरहनु पर्दछ, अन्यथा शरीर सड्न थाल्छ। माइटोसिस एउटा यस्तो प्रक्रिया हो जुन संसारका सबै जीवमा हुने गर्दछ। हाम्रो शरीर यति सक्रिय, व्यस्त र जीवित स्थान हो जहाँ प्रत्येक सेकेन्डमा 38 लाख कोशिका विभाजित हुन्छन्। हाम्रो शरीरमा कोशिकाहरू बढ्ने र विभाजित हुने पनि केही नियम छन्। सामान्य कोशिकाका लागि यी कोशिका वृद्धि हुन्छन्, विभाजित भएर आफ्नो प्रतिलिपि बनाउँछन् र रोकिन्छन्, अर्थात् ग्रो, डिभाइड एन्ड स्टपको प्रक्रियामा। तर केही कारणले कसैको शरीरमा यो प्रक्रिया वा नियम लागू नहुने अवस्था उत्पन्न हुन सक्छ। एउटा यस्तो अवस्था जसमा गो, डिभाइड एन्ड स्टपको नियम लागू हुन बन्द हुन्छ र कोशिकाको वृद्धि अनियन्त्रित तरिकाले हुन थाल्छ, यस्तो अवस्थालाई नै क्यान्सर भनिन्छ। वास्तवमा क्यान्सर जोसुकैलाई हुन सक्छ। यसलाई यसरी बुझ्नुहोस् कि आमाको गर्भमा रहेको बच्चालाई पनि क्यान्सर हुन सक्छ। भन्नुको मतलब यो वा त्यो होइन, जोसुकैलाई पनि क्यान्सर हुन सक्छ। क्यान्सरका धेरै लक्षण हुन्छन्, तर यसको सामान्य लक्षण भनेको ट्युमर नै हो। सामान्य भाषामा भन्नुपर्दा शरीरमा देखिने अतिरिक्त मासु वा गाँडलाई ट्युमर भनिन्छ। यो ट्युमर एकदमै सानो पनि हुन सक्छ, 1 मिलिमिटर भन्दा पनि सानो, जसलाई नाङ्गो आँखाले देख्न पनि सकिँदैन। अर्कोतर्फ यो यति धेरै ठुलो पनि हुन सक्छ जसले मानिसको अनुहार नै ढाक्न सक्छ। अब यहाँ प्रश्न उठ्छ कि शरीरमा देखिने सबै ट्युमर क्यान्सर ट्युमर नै हुन् त? पक्कै पनि यस्तो होइन। यस्ता ट्युमर अर्थात् गाँठा सामान्यतया दुई प्रकारका हुन्छन्, बिनाइन ट्युमर र मालिग्यान्ट ट्युमर, अर्थात् सामान्य र घातक ट्युमर। बिनाइन ट्युमर खासै हानिकारक हुँदैनन् र शरीरको कुनै एक स्थानमा सीमित हुन्छन्। यी ट्युमर क्यान्सर रहित हुन्छन् र शरीरका अन्य भागमा फैलिँदैनन्। बिनाइन ट्युमर शल्यक्रिया गरेर सजिलै हटाउन सकिन्छ। अर्कोतर्फ मालिग्यान्ट ट्युमर घातक हुन्छन् र शरीरका लागि हानिकारक हुन्छन्। यी तीव्र गतिमा शरीरका अन्य भागमा फैलिएर छिटो क्यान्सर फैलाउन सक्छन्। म्यालिग्यान्ट ट्युमर पनि शल्यक्रियाद्वारा हटाउन सकिन्छ, तर यसका केही अवस्थाहरू छन्। मानिलिउँ कि कुनै व्यक्तिको शरीरमा नियमपूर्वक कोशिकाको वृद्धि र विभाजन भइरहेको छ, तर दुर्भाग्यवश उसको कलेजोमा एउटा कोशिकाले गो, डिभाइड एन्ड स्टपको आधारभूत नियम बेवास्ता गरेर अनियन्त्रित तरिकाले वृद्धि हुन थाल्यो भने त्यस्तो अवस्थामा उसको कलेजोमा क्यान्सर हुन पुग्छ। अनियन्त्रित तरिकाले कोशिकाको विभाजन हुन थालेपछि कलेजोमा ट्युमर बन्न थाल्छ। यति बेलासम्म क्यान्सर कलेजोको कुनै एक हिस्सामा मात्रै हुन्छ, तर समय बित्दै जाँदा त्यो सम्पूर्ण कलेजोमा फैलिन पुग्छ। कलेजोको एक भागबाट सुरु भएर सम्पूर्ण कलेजोमा क्यान्सर फैलिने प्रक्रियालाई लोकल स्प्रेड भनिन्छ। तर वास्तविक समस्या तब आउँछ जब शरीरमा मेटास्टेटिक हुन थाल्छ। मेटास्टेटिक भनेको क्यान्सर एउटा अङ्गबाट अर्को अङ्गमा फैलिनु हो। कलेजोमा फैलिएको क्यान्सर लिम्फ नोड्स प्रयोग गरेर जब अर्को अङ्गमा फैलिन थाल्छ तब यो प्रक्रियालाई मेटास्टेटिस भनिन्छ। कलेजोबाट फैलिन सुरु भएको क्यान्सर त्यसको वरिपरि रहेका पित्तथैली, प्याङ्क्रियाज, सानो आन्द्रा हुँदै मृगौलासम्म पुग्छ। यही प्रक्रियालाई मेटास्टेसिस भनिन्छ।
अब क्यान्सर कति खतरनाक छ भन्ने कुरा उसलाई कुन स्टेजको क्यान्सर पत्ता लागेको छ भन्ने कुराले निर्धारण गर्दछ। कुन स्तरको क्यान्सर छ भन्ने पत्ता लगाउनु धेरै नै महत्त्वपूर्ण हुन्छ, किनकि कसैलाई फोर्थ स्टेजको क्यान्सर छ भन्यो भने त्यो व्यक्ति त्यसै पनि आधा मरिसक्छ। तर यदि कसैलाई पहिलो चरणको क्यान्सर भएको छ भन्यो भने उसमा बाँच्ने आत्मविश्वास बढ्छ। यसको मतलब डाक्टरले अन्दाजको भरमा कसैलाई पहिलो चरणको क्यान्सर छ वा कसैलाई चौथो चरणको क्यान्सर छ भन्न सक्दैनन्। क्यान्सरसँग सम्बन्धित लक्षणमा एउटा मात्रै नभएर विभिन्न कारक हुन्छन्, जसको आधारमा डाक्टरहरूले बिरामीमा कुन स्टेजको क्यान्सर छ पत्ता लगाउने गर्दछन्। यो प्रक्रियालाई TNM staging system भनिन्छ। यहाँ टीको अर्थ ट्युमरको आकार हो, एनको अर्थ लिम्फ नोड्सको ट्युमरको उपस्थिति कति छ भन्ने हो र यम भनेको मेटास्टेसिस कुन स्तरमा भइरहेको छ भन्ने हो, अर्थात् कुन कुन अङ्गमा ट्युमर फैलिएको छ भन्ने हो। यी तीन तथ्यका आधारमा चिकित्सकले बिरामीलाई कुन स्तरको क्यान्सर भएको छ भन्न सक्छन्। तर यहाँ ध्यान दिनुपर्ने विषय के छ भने TNM staging सिस्टमले पनि विभिन्न अङ्गहरूका लागि फरक फरक परिणाम दिन्छ। उदाहरणका लागि एउटा 5 सेन्टिमिटरको ट्युमरलाई मुखको क्यान्सरमा T3 मानिन्छ भने स्तन क्यान्सरमा T2 का रूपमा गणना गरिन्छ। सम्पूर्ण मानव शरीरमा एउटा क्यान्सर यस्तो छ जुन शरीरमा पाइने अन्य सबै प्रकारका क्यान्सरका तुलनामा पूर्णतया फरक छ, त्यो हो ब्लड क्यान्सर। अन्य क्यान्सरमा जस्तो ब्लड क्यान्सरमा ठोस ट्युमर बन्दैनन्, तरल रूपमै यो शरीरमा फैलिन्छ। हाम्रो रगतमा पाइने रातो रक्तकोशिका, सेतो रक्तकोशिका र प्लेटलेट्सले शरीरलाई राम्रोसँग काम गर्न र विभिन्न प्रकारका संक्रमणबाट बचाउन मद्दत गर्दछन्। तर यदि यिनै रक्तकोशिका असामान्य रूपमा बढ्न थाले भने यसले आफ्नो काम ठिकसँग गर्न सक्दैनन् र शरीरमा थप स्वास्थ्य समस्या उत्पन्न हुन्छन्। यही रोगलाई ब्लड क्यान्सर भनिन्छ। ब्लड क्यान्सर मुख्यतया तीन प्रकारका हुन्छन्। ल्युकेमिया टाइपको ब्लड क्यान्सरमा सेता रक्तकोशिकाहरू अनियन्त्रित रूपमा बढ्न थाल्छन् र शरीरलाई संक्रमणबाट बचाउन सक्दैनन्। लिम्फोमा टाइपको क्यान्सरमा मानिसको लिम्फोटिक सिस्टममा असर पार्छ। लिम्फोटिक सिस्टममा कोशिकाहरू अनियन्त्रित रूपमा बढ्न थाल्छन् र लिम्फ नोड्समा ट्युमर बन्न थाल्छ। माइलोमा टाइपको ब्लड क्यान्सरले मानिसको प्लाज्मा सेलमा असर गर्छ, जुन बोन म्यारोमा पाइन्छ। बोन म्यारोमा पाइने यी प्लाज्मा सेलले संक्रमणसँग लड्न एन्टिबडी उत्पादन गर्दछन्। तर यदि कुनै व्यक्तिमा माइलोमा प्रकारको ब्लड क्यान्सर भयो भने उसको प्लाज्मा सेल क्यान्सरस हुन्छन् र त्यसले हानिकारक प्रोटिन उत्पादन गर्न थाल्छन्। ब्लड क्यान्सरको सबैभन्दा सहज समाधान भनेको स्टेम सेल ट्रान्सप्लान्टेसन हो। यसबाट ब्लड क्यान्सर पीडितको ज्यान बचाउन सकिन्छ। मानिसको बोन म्यारोभित्र स्टेम सेल हुन्छन्। यी स्टेम सेललाई मास्टर बिल्डर मानिन्छ। यिनीहरूसँग ब्लू प्रिन्ट हुन्छ र यिनीहरूले नै आफ्नो शरीरमा रातो रक्तकोशिका र सेतो रक्तकोशिका तथा प्लेटलेट निर्माण गर्दछन्। जसलाई ब्लड क्यान्सर हुन्छ उसको स्टेम सेल अर्थात् मास्टर बिल्डर्स नै खराब हुन्छ। यस्तो अवस्थामा त्यो व्यक्तिलाई ब्लड क्यान्सरबाट बचाउन कुनै स्वस्थ व्यक्तिको स्टेम सेल प्रतिस्थापन गर्न सकिन्छ। तर समस्या के छ भने ब्लड क्यान्सर भएको व्यक्ति र स्टेम सेल दाताको टिस्यु टाइप र ह्युमन ल्युकोसाइट एन्टिजेन पूर्ण रूपमा मिल्नुपर्दछ। HLA match नभइकन स्टेम सेल प्रत्यारोपण हुन सक्दैन। जसरी सबैको आफ्नै ब्लड ग्रुप हुन्छ, त्यसरी नै हरेक व्यक्तिको HLA हुन्छ। त्यसैले HLA match हुने दाता खोज्न धेरै नै ठूलो समस्या हुन्छ। मुख्य कुरा त धेरैजसो व्यक्तिलाई आफ्नो ब्लड ग्रुप थाहा भए पनि HLA कुन ग्रुप हो भन्ने थाहा नहुन सक्छ। अब एकछिन क्यान्सर कसरी र के कारणले हुन्छ भन्ने पनि जानौँ। यसका मुख्यतया चारवटा कारण छन्: जीवनशैली, वातावरणीय प्रभाव, जेनेटिक कारण र अनियमित त्रुटि। अनियमित त्रुटि भनेको DNA replication वा उत्परिवर्तनको समयमा प्राकृतिक रूपमा हुने गल्ती हो। यसलाई तपाई आफ्नो भाग्यमा लेखिएको क्यान्सर पनि भन्न सक्नुहुन्छ। जेनेटिक कारण भनेको पारिवारिक विरासतबाट प्राप्त हुने क्यान्सर हो, अर्थात् वंशाणुगत जिनका कारण पनि क्यान्सर हुन सक्छ। वातावरणीय प्रभाव भनेको विकिरण, हानिकारक रसायन वा प्रदूषणका कारणले पनि क्यान्सर निम्त्याउन सक्छ। क्यान्सर हुने सबैभन्दा मुख्य कारण भनेको हाम्रो जीवनशैली नै हो। आफैले छनौट गरेको जीवनशैलीले मानिसलाई सबैभन्दा धेरै क्यान्सर पीडित बनाउँछ।
क्यान्सरका सबै डाक्टरले मानिसहरूलाई चारवटा कुराबाट टाढै रहने सल्लाह दिन्छन्। ती हुन् स्मोकिङ, अल्कोहल, अस्वस्थ खाना र खराब सुत्ने शैली। क्यान्सर समयमै पत्ता लगाउनु र उपचार गर्नु एकदमै महत्त्वपूर्ण छ। यसलाई समयमै पत्ता लगाएर उपचार गर्न सक्यो भने जीवन बचाउन सकिन्छ। जति छिटो पत्ता लगाउन सक्यो उति नै निको हुने सम्भावना धेरै हुन्छ। प्रारम्भिक चरण वा दोस्रो चरणसम्मको क्यान्सरमा शल्यक्रिया गरेर ट्युमर हटाउन सकिन्छ। यसको मतलब शल्यक्रिया क्यान्सरको सम्भावित समाधान हो। तर यदि धेरै पछिल्लो चरणमा क्यान्सर पत्ता लाग्यो भने त्यसको अन्तिम उपाय भनेको केमोथेरापी मात्रै हो। केमोथेरापीले अनियन्त्रित रूपमा विकसित भइरहेका कोशिकालाई मार्छ। त्यही कारण केमोथेरापी गराइरहेका क्यान्सर पीडितको कपाल झर्छ, मुखमा अल्सर देखिन्छ, भोक कम लाग्छ, बान्ता हुन्छ र शरीर धेरै थकित रहन्छ। किनकि कपालका कोशिका र मुखका कोशिका एकदमै छिटो बढ्ने कोशिका मिलेर बनेका हुन्छन्। केमोका कारण जब तीव्र गतिमा बढिरहेका क्यान्सर कोशिका मर्दछन् तब त्यसबाट शरीरका अन्य द्रुत वृद्धि हुने कोशिका पनि प्रभावित हुन्छन्। अब प्रश्न उठ्छ कि शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमताले यस्तो अवस्थामा किन काम गर्दैन त? प्रतिरक्षा प्रणालीले क्यान्सर कोशिकाहरूलाई मार्न सक्दैन, किनकि उसले क्यान्सर कोशिका शरीरका लागि खतरनाक हुन् कि होइनन् भन्ने छुट्याउन सक्दैन, किनकि ती कोशिका पनि हाम्रा शरीरका सामान्य कोशिकाबाटै बनेका हुन्छन्। तसर्थ क्यान्सर कोशिकाहरू प्रतिरक्षा प्रणालीका लागि सामान्य लाग्छ। केही अवस्थामा शरीरमा फैलिने क्यान्सरको प्रतिक्रिया प्रतिरक्षा प्रणालीभन्दा पनि तीव्र हुन्छ। आज युवामा कोलोरेक्टल क्यान्सर अत्यधिक तीव्र गतिमा बढिरहेको छ। अझ चिन्ताको विषय त के छ भने कोलोरेक्टल क्यान्सर तेस्रो वा चौथो चरणमा मात्रै पत्ता लागिरहेको छ। कोलोरेक्टल क्यान्सर भनेको ठूलो आन्द्रा वा मलद्वारमा फैलिने क्यान्सर हो। वैज्ञानिकहरूका अनुसार नर्मल डेलिभरीबाट नजन्मिएका मानिस अर्थात् शल्यक्रियाबाट जन्मिएकाहरूमा क्यान्सर हुने सम्भावना बढी हुन्छ। यस्तै शिशुलाई स्तनपान नगराउने महिलामा स्तन क्यान्सर हुने सम्भावना बढी हुन्छ, किनकि स्तनपानले हर्मोनलाई नियन्त्रणमा राख्न मद्दत गर्दछ र हर्मोनको असन्तुलन हुने सम्भावना पनि कम हुन्छ। वैज्ञानिकहरूका अनुसार अग्ला मानिसलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।